ए दिदी, बिना बित्थामा बुढाले आएर कुटे भने चाहिँ के गर्नु भनिदिनु न यसको पनि भनेर मलाई भन्नुभएको रहेछ हैन, एक दुईजना दिदीबहिनीहरूले। यता सुन गुवादे, कति सजिलो उपाय छ, कति सजिलो उपाय छ नि त्यो त। यसका चारवटा टिप्स छन्, दुईटा चाहिँ इम्पोर्टेन्ट छन्, म दुईटा चाहिँ भनिदिन्छु ल। चारवटा भन्दा अलि लामो भिडियो हुन्छ हैन, दुईटा भनिदिन्छु। एक नम्बरमा छ नि, तपाईलाई बिना बित्थामा आएर हात हाल्छन् भने नि बेलुका अथवा कुनै बेला तपाईले उसले हात हाली यति छुँदै सक्दा आँखा यसो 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 गरिदिनु र झ्याप्प लड्नु र एकछिन सासै नफेरिदिनु। हेर्नु, एकछिन सासै नफेरिदिनु एउटा। अर्को छ नि, बिना बित्था हात हाल्छन् भने दुईटा छोराछोरी दुईपट्टि ल्याएर च्यापेर सुत्नु होइन। यसो खुट्टामा आएर गुदु गुदु लाउन थाल्यो भनेदेखि बाबु उता सर सर, तिमी अलिक मलाई अलिक अप्ठ्यारो भन्नु। यता फिर्किँदा बाबु अलिकति तिमी ओर आऊ न, लड्ने भयौ नि उसबाट खाटबाट भनिदिनु होइन। दोबारा छुएछन् भने नि, कुट्नलाई हात उजाछन् भने मलाई भन्नु ल।